लगातार 5 दिनको त्यो र्याली, त्यसपछि आज बजारले एउटा युटर्न लियो। आखिर के भयो त? आज हामी यही कुरालाई अलि गहिरिएर हेर्नेछौँ। ल, सुरु गरौँ आजको सबैभन्दा ठूलो अङ्कबाट। नेप्से इन्डेक्स 24.45 अङ्कले तल झर्यो। यो एउटा सानोतिनो गिरावट त पक्कै होइन र यसले धेरैको मनमा प्रश्न उब्ज्याएको छ। अब यो गिरावट किन यति महत्त्वपूर्ण छ त? किनभने बजारको जुन लगातार 5 दिनको जितको यात्रा थियो नि, त्यसमा आज ब्रेक लाग्यो। त्यो बुलिस मोमेन्टम पछि आएको यो ड्रपले बजारको दिशा कतै फेरिन लागेको हो कि भन्ने सङ्केत गर्छ। तर आजको बजारको कथा यति मात्रै छैन। एउटा निकै नै रोचक, भनौँ न अचम्म लाग्दो कुरा भएको छ। एकातिर बजार राताम्य भयो, तर अर्कोतिर कारोबार रकमले भने आकाश छोयो। यहाँ हेर्नुहोस् त, कस्तो उल्टोपाल्टो। नेप्से 24 अङ्कले घट्यो, तर कारोबार चाहिँ 15 अर्ब 9 करोड नाग्यो। सामान्यतया यस्तो हुँदैन। बजार घट्दा त कारोबार पनि सुस्ताउनु पर्ने होइन र? हिजो मतलब मङ्गलबार कारोबार 14 अरब 83 करोडको थियो, जुन आफैमा ठूलो थियो। तर आज बजार घटेको दिनमा पनि त्योभन्दा बढी 15 अरब 9 करोडको कारोबार भयो। यसले के देखाउँछ भने बजारमा किन्ने र बेच्नेको भिड एकदमै ठूलो थियो। त्यसो भए प्रश्न यही हो, भइरहेको के हो? बजार घट्दा कारोबार चाहिँ कसरी बढ्यो? ल, अब यही रहस्यको पर्दा खोल्ने प्रयास गरौँ। यो अनौठो अवस्थाको पछाडि एउटा कारण छ। बजारका जानकारहरूले यसलाई एउटा नाम दिएका छन्, करेक्सन। अब यो करेक्सन भनेको आखिर के हो त? आउनुहोस् बुझौँ। सीधा भाषामा भन्दा करेक्सन भनेको बजार लगातार बढेपछि ल अब नाफा बुक गरिहालौँ भनेर लगानीकर्ताहरूले सेयर बेच्दा आउने सानो तिनो गिरावट हो। वास्तवमा यो बजारको लागि एउटा हेल्दी साइन पनि हो। र आज जे भयो त्यो ठ्याक्कै यही हो। पछिल्लो 5 दिनको र्यालीमा जसले राम्रो नाफा कमाए, विशेष गरी सर्ट टर्म लगानीकर्ताहरूले, उनीहरूले प्रफिट बुकिङ गरे, मतलब नाफा खल्तीमा हाले। यो कुनै डराएर बेचेको होइन, यो त एउटा सोचेरै चालिएको कदम थियो। यो दिनभरिको इन्ट्राडे चार्ट हेर्नुभयो भने पनि कुरा छर्लङ्ग हुन्छ। बजार बिहान खुलेदेखि नै सेलिङ प्रेसर देखियो र त्यो दिनभरि नै कायम रह्यो। यो ग्राफले नै प्रफिट बुकिङको कथा भनिरहेको छ। ल, समग्र बजारको हालचाल त बुझियो। अब आजका मेन प्लेयर्स को थिए त? मतलब कुन कुन स्टकले सबैभन्दा बढी ध्यान ताने, हेरौँ है त। बजार रातो हुँदा पनि अचम्म पाँच पाँचवटा कम्पनीले 10 प्रतिशतको पोजिटिभ सर्किट हाने। ती कम्पनीहरू थिए Reliance spinning mills, Superkhudi hydropower, Solu hydropower, Bhujung hydropower र होटेल फरेस्ट इन। यो टप गेनर्सको लिस्टले पनि त्यही देखाउँछ। बजार जस्तो सुकै होस्, यी कम्पनीका लगानीकर्ताहरूको लागि त आज पक्कै पनि खुसीको दिन रह्यो। अब सिक्काको अर्को पाटो हेरौँ। आज सबैभन्दा धेरै गुमाउनेहरूमा अभियान लघुवित्त, जसको सेयर मूल्य 7.74 प्रतिशतले तल गयो, र साल्पा विकास ब्याङ्क, जुन लगभग 7 प्रतिशतले घट्यो, अगाडि देखिए। अनि यो टप लुजर्सको टेबलले आजको दिनको त्यो निराशाजनक पाटोलाई देखाउँछ, जहाँ यी कम्पनीहरूले सबैभन्दा धेरै गुमाए। ल, अब हेरौँ आजको बजारमा सबैभन्दा बढी एक्सन कहाँ देखियो, मतलब सबैभन्दा धेरै किनबेच कुन कुन स्टकको भयो। कारोबार रकम अर्थात् टर्नओभरको हिसाबले गाँधी ग्रुप पावरले बाजी मार्यो। सोच्नुहोस् त, 52 करोड 47 लाखभन्दा बढीको कारोबार। यो एउटा स्टकमा भएको कारोबार हो। अब कित्ताको हिसाबले, मतलब भोल्युमको आधारमा हेर्ने हो भने केबिएल सबैभन्दा अगाडि थियो। यसको 16,76,000 कित्ता सेयर किनबेच भयो। र सबैभन्दा व्यस्त स्टक कुन थियो त? मतलब सबैभन्दा धेरै पटक किनबेच भएको स्टक, त्यो थियो एसएबिबिएल, जसमा 13,224वटा छुट्टा छुट्टै ट्रेडहरू भए। ल, अब एउटा एउटा कम्पनीलाई छोडेर अलिकति फराकिलो चित्र हेरौँ। सेक्टरहरूको अवस्था कस्तो रह्यो? कुन कुन सेक्टरले आजको गिरावटलाई पनि जिते त? यो बार चार्टले आजको कथा एकै नजरमा भन्छ। हेर्नुहोस् त, कुल 13वटा सेक्टरमध्ये 11वटा राताम्य भए। हरियो हुन सक्ने जम्मा दुईटा मात्रै। यो सब इन्डेक्सको टेबलमा पनि रातो रङको बाढी नै देखिन्छ, तर त्यही बीचमा दुईवटा हरिया टापु जस्ता देखिन्छन्। यिनीहरू नै आजका हिरो सेक्टरहरू हुन्। ती दुई हिरो सेक्टरहरू थिए ट्रेडिङ, जुन 3.45 प्रतिशतले बढ्यो, र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, जसमा 0.48 प्रतिशतको सानोतिनो वृद्धि भयो। अनि सबैभन्दा धेरै मार खाने सेक्टर चाहिँ डेभलपमेन्ट ब्याङ्क रह्यो, जुन 2.32 प्रतिशतले घट्यो। त्यसो भए अब आजको दिनलाई कसरी हेर्ने?
के यो उच्च कारोबार सहितको गिरावट एउटा हेल्दी करेक्सन हो जसपछि बजारले नयाँ उडान भर्न सक्छ, वा यो आउनेवाला ठूलो उतार चढाउको पहिलो संकेत मात्रै हो? यसको उत्तर त अब आउने दिनहरूले नै बताउला।